नेपाली, अरू के खोज्ने हो? नेपाल पनि समृद्ध बनाइदिने, सब नेपालीलाई सुखी बनाइदिने। नेपालीहरू अहिले ठुलो भ्रममा छन्। वास्तवमा यो सरकार उनले के भनेको छ भने हामी स्वाधीन नेपाल निर्माण गर्छौँ, विदेशी हस्तक्षेपलाई हामीले स्वीकार गर्दैनौँ। यो सबै कुरा झुट कुरा हो। पहिला कुरा, ओलीजी चाहिँ भारत भ्रमणमा जानुभन्दा अगाडि उहाँले के भन्नुभयो भने म चाहिँ कुनै पनि नयाँ सन्धि गर्दिनँ। उहाँले राष्ट्रभक्त देशभक्त भएको त्यसैलाई ठुलो म देशभक्त हुँ भनेर भन्नुभयो। तर कुरा के हो भने आजभन्दा अगाडि भएका जुन असमान सन्धि सम्झौताहरू छन् त्यो सन्धि सम्झौतालाई लागू गर्छु भनेर त्यहाँ चाहिँ सर्वसार परेर आउनु त्यो नै सबभन्दा ठुलो राष्ट्रघात। राष्ट्रघात भनेको त्यही हो। आजभन्दा अगाडि धेरै असमान सन्धि सम्झौता भइसकेका छन्। कोशी सम्झौता अगाडि नै भयो, गण्डक सम्झौता भयो, महाकाली सम्झौता भयो, 1950 को सन्धि पनि आजभन्दा अगाडि नै भयो। ती सबै चाहिँ लागू गर्छु भनेर प्रतिबद्धता जाहेर गरेपछि अब अर्को राष्ट्रघात के गर्नु पर्यो? अहिले ओलीजीले भनिराखेका छन्, ओलीको सरकारका मन्त्रीहरूले भनिराखेका छन्, अब हाम्रो समृद्धिको अब लहरा आउँछ, अब समृद्धि नै समृद्धि हुन्छ। तर म एउटै मात्रै कुरा भन्छु, अहिले मसँग धेरै व्याख्या गर्ने समय छैन, एउटै कुरा भन्छु। केही समय अगाडि तपाईँहरूले पनि पढ्नुभयो, सुन्नुभयो, यो सरकारका अर्थमन्त्रीले एउटा श्वेतपत्र जारी गरे। श्वेतपत्रमा उनले के प्रश्न रूपले भनेका छन् भने यो खजाना खाली छ भनिदियो, सरकारसँग पैसै छैन रे, रित्तो भइसकेको छ। अब तपाईँ भन्नुहोस्, जुन सरकारसँगको खजानै खाली छ, ढिकुटी खाली छ भने उनले ढुकुटी नै रित्तो भएको सरकारले अब देशमा के समृद्धि गर्ला? अब हामी कल्पना गरौँ त, यो सरकारले कुनै समृद्धि चाहिँ कायम गर्न सक्दैन। अर्को कुरा, यो सरकारले सामाजिक फाँसीवाद लागू गर्दैछ। तपाईँ हामी सबै होसियार हुनुपर्छ। यो सरकार आउने बित्तिकै मजदुरहरूलाई हडताल गर्ने अधिकारबाट वञ्चित गर्ने एउटा कानुन पास गरायो। उनीहरूले घोषणा गरे मजदुरहरूलाई हडताल गर्न पाइँदैन रे, जति अन्याय गरे पनि मजदुरहरूले सहनु पर्छ रे। यो नेपालमा कस्तो गणतन्त्र आयो जसले मजदुरको आफ्नो आवाजै उठाउन नपाउने? खबरदार, यो प्रकारको निर्णय हामीलाई मन्जुर छैन। हामी के भन्न चाहन्छौँ भने मजदुरहरू हडताल गर्छन्, म यही मञ्चबाट भन्छु, कसले के गर्छ हेरौँ हामी पनि। मजदुरहरू आफ्ना मागहरूका लागि उनीहरू हडताल गर्छन्। अर्को भर्खरै एउटा आदेश जारी गर्यो सरकारले कि अब सडकमा आन्दोलन गर्न पाइँदैन अरे। केही तपाईँहरूको असन्तुष्टि छ भने ज्ञानेश्वरको एउटा चौडीमा गएर बस्नुहोस्, त्यही एकछिन तपाईँलाई रुन मन लागे पनि हुन्छ, त्यही रोए पनि हुन्छ। यहाँ बागमतीको किनारको एउटा चौरमा गएर त्यहीँ बसेर गन्थन गर्नुहोस्, तर तपाईँहरूले सडकमा आन्दोलन गर्न पाइँदैन। यही हो गणतन्त्र। हामीले रगत बगाएर ल्याएको गणतन्त्र यसैको लागि थियो, यो थिएन। त्यसकारण हामी के भन्छौँ भने यही मञ्चबाट हामी चुनौती दिन चाहन्छौँ, खबरदार, जनताको मौलिक अधिकार सडकमा, सडक जनताको हो र हामी आवश्यकता पर्दा हामी सडक तताउँछौँ, सडकमा सङ्घर्ष गर्छौँ र यो फाँसीवादी सरकारका हरेक चिजको हामी खण्डन र विरोध सडकबाट गर्छौँ र सडक आन्दोलन हाम्रो अधिकार हो, यो खोज्न हामी कदापि दिँदैनौँ। हामी यहीँबाट घोषणा गर्न चाहन्छौँ। म ओलीजीलाई यो पनि भन्छु कि उहाँहरूले अलिक चाँडै आत्तिनुभयो, किन यति साह्रो आत्तियो? हामी त भर्खर त अहिले जुलुस गर्दैछौँ। सबभन्दा पहिले त म युवा लीगका साथीहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म चाहिँ धेरै समयदेखि शान्ति भइरहेको थियो यो समाज, मुर्दा शान्ति जस्तो कायम भएको थियो। यो चाहिँ एउटा जमेको फोहोर पानी जस्तो भएर बसिरहेको थियो। क्रान्तिकारी युवा लीगले त्यो खोलिदिएको छ अब, र त्यो जाम भएको शान्तिको स्थिति अब खलबलिएको छ। अब क्रान्तिको सुरुवात अब आजदेखि नै भयो। अब आन्दोलन अब हाम्रो सुरु भयो, क्रान्तिकारी आन्दोलन आजैबाट सुरु भयो। अब उहाँहरूले हिसाब गरे हुन्छ। तर ओलीजीले हामीले आन्दोलनको सुरु गर्नुभन्दा अगाडि नै पहिल्यै प्रतिबन्ध लगाइसक्नुभयो, किन यति डरायो?
हामी के भन्दैछौँ, हाम्रो पार्टीले के भनेको छ भने अहिले हाम्रो यो न्याय जनवादी क्रान्ति यही मात्रै जनवादी क्रान्ति होइन हो। यति सजिलै कहाँ न्याय जनवादी क्रान्ति हो, यतिले मात्रै सत्ता पल्टाउनै सकिँदैन। तर यो क्रान्तिको तयारी हो, यो क्रान्तिको तयारी हो। हामीले क्रान्तिको तयारी भर्खर सुरु गरिसकेका छौँ। ओली सरकारले पहिले प्रतिबन्ध लगाइसक्यो सडकमा। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अब नेपालमा क्रान्तिको सुरुवात भयो। अब आजबाट हामीले घोषणा गर्यौँ, अब क्रान्तिको तयारी अब नेपालमा सुरु हुन्छ। म युवा साथीहरूलाई के भन्न चाहन्छु भने युवाहरू विभिन्न खेमामा बाँडिएका छन्। राजनीतिमा अलि सक्रिय नभएका युवाहरू विदेशमा छन् बिचरा। दिनको दुईटा लास देशमा भित्रिराखेको छ। दयनीय हालतमा युवाहरू त्यहाँ बसिरहेका छन् र यो जनविरोधी, यो दलाल र नोकरशाही पुँजीपति वर्गको सरकारलाई बिचरा रेमिटान्स पठाइदिइरहेको छ। विदेशको 50 डिग्री सेल्सियस तापक्रममा बसेर, अरबको त्यस्तो खालको गर्मी ठाउँमा बसेर यो आफैलाई विदेश पठाउने सरकारलाई रेमिटेन्स पठाइदिएको छ। त्यसकारण म के आह्वान गर्छु भने खबरदार, यो रेमिटेन्सलाई तिमीले दुरुपयोग गर्न पाउँदैनौ र हामी युवा लिगले ती युवाहरूलाई चेतना दिनु पर्यो। त्यसका अध्यक्षले भनिसक्नुभयो युवाहरू विदेशी नै हुँदैन, विदेशी न पाइँदैन र युवाहरूलाई विदेशमा बेच्नको निम्ति जुन संस्थाहरू बनाइएको छ, यहाँ चाहिँ रोजगार कम्पनीको नाममा विदेशमा लगेर बिक्री गरिँदैछ। हामी के भन्न चाहन्छौँ भने यो सारा विदेशमा नेपालीहरूलाई बेच्ने कम्पनीहरू खारेज गर्नुपर्छ, यिनीहरूमाथि प्रतिबन्ध लगाइदिनुपर्छ। अब विदेशमा लाने होइन युवाहरूलाई, सबैलाई स्वदेशमा यहाँ काम गर्न दिनुपर्छ। उनीहरूलाई रोजगारी दिन सक्दैन भने रोजगारी नहुँदासम्मको निम्ति उनीहरूलाई भत्ता दिनुपर्छ र युवाहरूलाई लानु हुँदैन। अर्का थरी युवकहरू छन् बिचरा, अहिले चुनावमा हारेपछि नेपाली कङ्ग्रेसको सरकारमा बसेर अलिकति त्यो सरकारले दिएको चाहिँ चिजहरू खाएर अलिकति रमाइलो गरिरहेका युवाहरू अहिले चाहिँ बडा नरमाइलो पारेर बसिरहेका छन्। सरकारले चुनावमा पराजय भोगेपछि उनीहरूको सातो पुत्लो गएको छ। नुन खाएका कुखुरा जस्ता युवाहरू हामी देख्न सक्छौँ। काङ्ग्रेसका युवाहरू त्यस्ता भएका छन् र हाम्रो माओवादी केन्द्रका युवाहरू बिचराहरू रुँदैछ। अस्ति एक दिन एकता हुने भनेर बडो खुसी भएर गएको छ, सभागृहमा खुसी भएर गएको त प्रचण्ड र उसले भने अहिले एकता हुँदैन भनिएछ। त्यसपछि उनी निराश भएका छन् र उनीहरूले के भनेका छन् भने अनि 4 घन्टासम्म त्यो रिस उनीहरूले चाहिँ झन्डामाथि ब्यानरमाथि पोखेछन् र उनीहरूले के भनेछन् भने यहाँ लेनिनको फोटै रहन्छ, लेनिनको त फोटै रहेनछ। बिचरा अहिलेसम्म पनि त्यो कुरो बुझेका छैनन्। जुन पार्टीले लेनिनलाई आदर्शै मान्दैन किन त्यो लेनिनको फोटो त्यहाँ राख्छ? उसले त राख्यो भने केरेन्स्कीको फोटो राख्छ, किन लेनिनको फोटो राख्छ उसले? लेनिनको आदर्शै छोडिसकेका पार्टीले लेनिनको फोटो राख्नुपर्छ भनेर नारा लाउने हाम्रा युवाहरूको बुद्धि पनि कहाँ पुगेको होला? अर्को एकजना युवा म भर्खर यता विराटनगरतिरबाट आएको, एउटा कुनामा बसेर बोल्दै हुनुहुँदो रहेछ। एउटा युवाले त्यहाँ अलिकति रुन्चे स्वरमा के बोल्दै हुनुहुँदो रहेछ भने यहाँ हामी चाहिँ आत्मसमर्पण गर्न आएको हो र के गर्नु गएको त? त्यही आत्मसमर्पणै गर्नु त गएको हो, त्यहाँभन्दा बढ्ता अरू के गर्नु गएको? त्यसकारण आत्मसमर्पण गर्नु पर्यो भनेर कोही रोइराखेको छ, कोही लेनिनको मूर्ति राखेन भनेर रोइराखेका छन्। हाम्रै मात्रै क्रान्तिकारी युवा लिग छ जो रोएको छैन, ऊ रुँदैन पनि। अब यो क्रान्तिकारी युवा लिगले तपाईँहरूले सारा रोइरहेका, निराश भएका र विदेश गएका सारा युवाहरूलाई सङ्गठित गरेर नेपालको क्रान्तिको तयारी गर्नुहोस् र नेपालमा नयाँ जनवादी क्रान्ति सम्भव छ। नयाँ जनवादी क्रान्ति अब चाँडै सम्भव छ। त्यसको निम्ति क्रान्तिकारी युवा लिगले युवाहरूलाई सङ्गठित गरोस् र आम नेपाली जनता तपाईँहरूलाई समर्थन गर्न अगाडि बढ्छ। तपाईँहरूलाई यो काममा पूर्ण सफलता मिलोस् र तपाईँहरू क्रान्तिकारी काममा जुट्नुहोस् र नेपालको नयाँ जनवादी क्रान्तिलाई सफल पार्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। यही तपाईँहरूलाई शुभकामना दिँदै म आफ्नो संक्षिप्त भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, लाल सलाम।